कसैलाई माथि आएर
मैले यो आइडी छोड्दैन, म निस्किन्छु भनिरहेको त म फोन बोलेर आउँछु कि यसले।
यहाँ सुन,
यहाँ डेडम्यान दाइ आउनु रहेछ, पर्ख न, डेडम्यान दाइ आएपछि आउनु जानु क्या।
डेटमा आउँछ कसैले
ओए ओए बुढी,
सुत्ने हो है।
अर्को त फोटो राख्ने आइडी त्यो what WTF वाला आइडी लिएर आउँछौ त, यो फोटो खिचेर लिएर त्यो क्रप गरेर राख त, मेरो एमआरएसलाई राख्छु लाउँछु यार। कोही काम छैन मुझे, परेको बेला त मेरो एमआरएसै काम लाग्छ चिक्ने, यो सब मुझे अवसरवादीमा चिक्नेहरू साथीभाइ नामकोहरू।
रूबीनले लाइभ हेर्दैछ, लसुनको हेर्छ नि त, नहेरी हुन्छ। रुबिन भाइ यहाँ सुन, ए यहाँ सुन, ल ए भाइ यहाँ सुन, रुबिन भाइ यहाँ सुन, यहाँ भाइ एकछिन एकछिन, रुबिन भाइ यहाँ सुन भाइ, तँलाई राम्रो सुझाव सल्लाह होइन, त पनि आफ्नै घरको छोरी चेलीलाई भित्र कपडा लगाएको छ कि छैन देखिन्छ, यो शब्द आफ्नो घरको दिदीलाई भन्न सक्छस् भन त रबिन?
ओए के छ दाइ, नदिनु दाइ, रूबीनले हेर्दैछ अरे हाम्रो लाइफ, नदिनु यहाँ। त्यसैले पो यहाँ भ्युवर्स बढ्यो त दाइ, एक्कासी किन बढ्यो भनेको त।
तैँले सक्दैछ, कदापि पनि तैँले सक्दैनस् होइन। आफ्नो घरको दिदीबहिनीलाई जस रेस्पेक्ट तैँले अब त्यही शब्दले गर्छस् भने ठिक छ, यो अनलाइन दुनियाँको हाम्रो दिदीबहिनीलाई पनि त्यही तरिकाले बोली त यहाँ आएर बोल्नुपर्छ है रबिन भाइ, त आएर बोल्नै पर्छ यहाँ आएर, किनभने चाहिँ तैँले अहिले भनेको विगति धेरै फैलाइसकेको छस् टिकटकमा, एउटा कमेडीको रूपमा गर्छस्, तर उसको घरको दिदी बहिनी दाजुभाइहरूले देख्यो ओऱ्यो
ओए मलाई ठुलोमा राख नि त खै।
ल पाण्डेजी जाऊ तिमी।
भने होइन, तिमीले बोलेको शब्दहरूले उनीहरूको दाजुभाइहरूको मन दुख्दैन भन त रबिन भाइ। माथि आऊ, तिमी आऊ न हाम्रो लाइभ हेरेर तिमी बस्छौ, वाच गर्छौ होइन। हामीहरू यही हो भाइ, हामी कहिले पनि तिम्रो हरेक प्रुफहरू हामीसँग छ। तिमीले कसरी पनिसमेन्ट गर्न लाग्दाखेरि कपडाभित्र देखिएला, यो तिमीले बोल्ने शब्दहरू के हो त? तिमीले सब बोल्ने शब्दहरू यही हो, तिम्रो घरको दिदीलाई पनि यही भन्छौ हो, बहिनीलाई पनि यही त भन्दैनौ, अवश्य पनि तिमीले भन्दैनौ होइन। तिमी आऊ, यो तिम्रो होइन, यो बोल्ने शैलीहरू यो गलत छ होइन, हामी गलतलाई मात्रै हामीले खेदो खन्ने हो, बुझ्यौ नि, गलतलाई मात्रै हो। तिमी लाइभ वाच गर ओर बस
होइन दाइ, त्यो क्या हनबहादुर दाइ यो सुन्दैछ त्यो क्याटलिनको विषयमा भन्नु त, क्याटलिनसँग जोडियो भने रुबिन तेरो बुढीलाई पनि यसरी राखिदिन्छु म। क्याटलिनसँग भोलिदेखि गेम जोडिस् भने तेरो बुढीलाई यसरी राख्छु म, सिधै भनिदिएको।
हो।
त आइडी उडाइ उडा, म तेरै नामको रुबिन खड्कै नाम लिएर हिँडेर हिँड्छु, बुझिस् नि। फेरि केही झाँट हल्लिँदैन दाइ।
कहाँको केटाहरू खै, कहाँको केटाहरू, कता गयो केटाहरू?
उता लाइभ हेर्दैछ अरे दाइ, उता लाइभ हेर्दैछ अरे रुबिनले हाम्रो। भन्नु त दाइ क्याटलिनको विषय भन्नु यहाँबाट।
लाइभ हेरोस्, आओस् यहाँ। त्यो छाडा लाइभ नचलाओस् त्यसले। त्यो घर बनाएको छ, सबै सबैको खतम हुन्छ यो।
त्यसले सोलर चलाइरहेको छ अरे उता, सोलर चलाउँदैछ अरे उता।
त्यो भिख मागेर घर बनाएको नि, त्यो भिख मागेर त्यसमा एक लेभल छ त्यसको।
खाना बनाया बस भाई तक
भिख मागोस् त ठिक छ कि चन्दा गरिबका गरिब दुखीलाई सहयोग गरोस् न उसले,
अच्छा खाना खाओ, काम करो।
वृद्ध आश्रममा सहयोग गरोस्। हामीलाई केही पनि चाहिएन, सहयोग चाहियो वृद्ध आश्रमतिर।
कभी दिल किया
तिमीहरू सबै भिखारी साला, मेरो लेभल हेर त्यो साला भिखारी भन्छ साला, 12 लेभल होला,
होइन
एउटा सहयोग गरेको जेबी ब्रो, एउटा सहयोग गरेको भिडियो क्लिप हाल्नु पर्यो।
31 लेभल त्यसै हुन्छ भिखारी साला। हजुर
त्यसले कहाँ गएर सहयोग गरेको भिडियो क्लिप हाल्नु पर्यो नि त,
पावला नहीं, बस
त्यहाँ सहयोग गरेर भिडियो छ हाम्रो लेभल हेर, हामी सहयोग गरेको हेर, महिनामा दुईचोटि सहयोग गर्छ हामीले वृद्ध आश्रममा।
देखाउनु पर्यो।
लुला लङ्गडामा सहयोग गर्छौँ, लुला लङ्गडा छ नि टिकटकमा माग्ने
म त्यसको 12 बजिसक्यो।
हाम्रो वृद्ध आश्रम, अनाथ आश्रम, अपाङ्ग आश्रम हामीले यो
लुला लङ्गडाहरू वृद्ध आश्रममा।
ये नहीं, लेकिन हम लोग थोड़ा
गरेछौँ।
तर 10 लेभल 12 लेभल छ साला भिखारीहरू, त्यो लेभल कुरा गर्छ तिमीहरू।
त्यसले के गरेको छ? यो कि हामी गेम पनि खेल्दैन।
लेभल चेक गर, मेरो प्रोफाइल भिजिट गर पहिला। हामी महिनामा दुईचोटि सहयोग गर्छौँ। भन्नु नि त डेढ पर्दा तपाईँ हानबहादुर एकचोटि भन्नु नि यिनीहरूलाई सिकाउनु त, भिखारीहरू भन्दैछ कि यिनीहरू,
कभी कभी एक आध महीने 2 महीने कभी
यहाँ सुन न, हामीहरूलाई भिखारी, एकछिन चाहिँ ब्रह्म, हामीहरूलाई भिखारी भन्छौ नि, यहाँ सुन न, हामीले गरेको कामहरू हामी बाहिर खोलेर ओरेर देखाएर हामीलाई मागेर खान आउँदैन के, बुझ्यौ नि।
हामी भिख माग्दैन।
हामी भनेको सहयोग भनेको एउटा हातले दिन्छौ अर्को हातलाई थाहा नहोस्, त्यसलाई भन्छ सहयोग हो है, बुझ्यौ नि। हामीले धेरै गरेको छ, हामीलाई देखाउनु ओर्नु छैन, हामीलाई मागेर खानेर बटुल्नु जरुरत छैन, बुझ्यौ नि। हाम्रो ठाउँमा हामी सही छौँ, बुझ्यौ।
नहीं पकड़ा नहीं
तर रबिनले पनि हरेक कुरा, रबिनले बोलेको कुराहरू त्यो हेर्छौ होला होइन, रबिनको पनि दुई चारवटा भिडियोमा लट्न थियो।
के अरे डेडमिन पर्दा के अरे हानबहादुर, यसको फोटोमा टाँस्न पर्यो उसको क्याटिनको फोटो, क्याटिनको
तो किधर से
यसलाई र क्याटिङलाई बे गरिदिउँ ल,
क्याटिनलाई चाहिँ बे गराउनु पर्छ,
त्यसको नि उता मलाई फ्याल्ने नि, बे गराइदिइहाल्नु।
आदमी नहीं
क्याटिनको फोटो राख्नु पर्यो, बे गराएको ल क्याटिनको।
आजदेखि बुढाबुढी नै यिनीहरूलाई बनाउनु, यो सुध्रेन ओरेन भने होइन, यसलाई
साला भिसीहरू छ यिनीहरू काण्ड निकाल्छन् होइन, दुनियाँले सहयोग गरेको छ पैसा होइन, भिख मागेको छ 24 घन्टा, काम छैन यिनीहरूको।
होइन। अब यसले यति मात्रै गर्नु पर्यो, भोलि दुई ठाउँ अनाथ आश्रम होस् चाहे वृद्ध आश्रम होस्, दुई ठाउँमा खाना खुवाएर यिनी बकाइदा
फोटो हाल्नु त हानबहादुर, फोटो हाल्नुहोस्, तपाईँले
क्याटिनको फोटो लगाउनुहोस्।
यस्तो यिनीहरूले सहयोग गरेको कहाँ कहाँ सहयोग गरेको छ त्यो देखाउनु पर्यो नि त, हामीलाई देखाउनु पर्यो, भिडियो आउनु पर्यो।
के त हामीले सहयोग गरेर हेर, महिनी पछि सहयोग गर्छ हामीले, फेरि मान्छे भएर पनि महिनी पछि सहयोग गर्छ हामीले, महिनाको दुईचोटि।
अनि हामी जो कि गेम पनि खेल्दैन होइन, हामी गिफ्टर पनि होइन।
होइन, हाम्रो यति नै हो त, हामीले केही भनेको छैन।
अनि।
रविन भाइ, तिमी एउटा कुरा छोरी मान्छेसँग बोल्न अलिक सिक होइन। तिम्रो आफ्नो घरको दिदीबहिनीलाई भित्र लगाएको छ छैन, हल्लियो ओर्यो यो भन्ने त्यो राम्रो होइन, बुझ्यौ नि? तिमीलाई राम्रो अझै सुझाव सल्लाह र तिमीलाई एउटा सुध्रिने तिमीलाई सरीको मौका भनेको भोलि दुईटा अनाथ आश्रम या वृद्ध आश्रममा गएर खाना खुवाएर भिडियो पोस्ट गर, बस यति मात्रै हो, बुझ्यौ? तिमीलाई यति मात्रै हो, तिमीलाई भनेको यति नै हो सजाय। तिम्रो बोल्ने शैलीहरू मन परेन हामीलाई है। तिमी हाम्रै दिदीबहिनीहरूसँग जोडिरहेको हुन्छ, तिमी अब हामीले तिमीले लाइभ वाच गरिरहेको छ, तिमीले हामीले सपोर्ट गरिरहेको छ होइन, तर हाम्रै दिदीबहिनी छ ज्ञान, तिमीले त्यो शब्दहरू तिमीले बोल्दाखेरि हाम्रो मन त खल्लो हुन्छ नि।
ए हानबहादुर पहिला ऊ राख्नु न यार, पहिला के अरे क्याटिनको फोटो राख्नु पऱ्यो, क्याटिनको कि।
त्यसको फोटो मेरो अर्को मोबाइल छ, उता पठाउने।
ए लसुन
मैले राख्नै मिल्दैन क्या दाइ, मैले राख्नै मिल्दैन। यहाँ राखेको
उसले हानबहादुरलाई पठाएन, हानबहादुरलाई
यहाँ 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 डब्लुटिएफले राख्छ दाइ, चुप लागेर बस्नु।
उसले बनाउँछ, हानबहादुरले बनाउँछ कि पठाएन न उता।
ल डब्लुटिएफलाई राख्नु। रविचन्दले भनेको त्यस्तो, रविचन्दले चाहिँ दुईटा ठाउँ अब उसले सहयोग गरेको भिडियोहरू पोस्ट गरेको छ होइन। अब अस्ति अब आन्दोलनमा पनि धेरै उ गरेको छ होइन, गरेकोलाई गरेकै भन्नुपर्छ। अब अंशु वर्माले गरेन, त्यसको चिया बगानहरू सबै जली गएर नेताको झोलेहरू देख्यौ होइन, देखिगयो सबले होइन, भिडियोहरू फरीमा सबै कुदी गएको थियो होइन। अब रूबीन पनि त्यही ड्याङको हो, यो रूबीन पनि यो नेताको झोलेहरू हो। रूबीन तेरो काम छैन, अब सिद्धियो भाइ, अब तेरो पनि दिन सिद्धिसक्यो, बुझिस् नि। तँलाई अझै नै हामीले चान्स दिइरहेको छ, भोलि अनाथ आश्रम होस् चाहे वृद्ध आश्रम होस्, दुई ठाउँमा खाना खुवाएर भिडियो पोस्ट गर्नु पर्यो र कुनै पनि दिदीबहिनीहरूलाई भित्र लगाउने हुन्छ नि, भित्र लाउने कुराहरूको बारेमा बोल्दिनँ भनेर त्यो पनि भन्नु पर्यो है। त्यो पनि ए किर्तिनाको त यसको त भिसी नै छ होइन, यसको त भिसी नै छ, यसको काण्डै छ, भिसी काण्ड छ होइन। यो भने काण्डवाली यसलाई यसरी छुट्टै राखेर ओरेर पनि
ल अब ठिक छ है, अब ठिक छ, अब मजा आउने भयो, अब मजा। ल म बक्स राखिदिन्छु ल, 900 के अरे म राखिदिन्छु, 300 को बक्स राखिदिन्छु।
डेडम्यान दाइ तपाईँको हल्का काट्नु त, त्यो फोटोलाई काटेर राख्नु दाइ। डेडम्यान दाइ हल्का काटेर राख्नु, अनुहार देखिएन, तलतिर काट्नु त।
अनुहार सहित है।
जेबी दाइ माथि कोइन राख्नु न, ट्याप ट्यापे कोइन राख्नु त। 20-20 राखेको राखेको नि दाइ, 20-20, त्योभन्दा बेसी नराख्नु, 20-20 अन्ली।
यो सन्देश आर्यलाई आएछ होइन, सन्देश नेपाली दिदीबहिनीहरूलाई सम्झाउनु, तँलाई पनि कुदाउँछु अहिले, तँलाई पनि कुदाउँछु सन्देश आर्यल, तेरो घरसम्म पुग्छ फेरि, कुदाउँछु है फेरि अहिले। तँ एक शब्द अब लेख त, अब एक शब्द लेख तल कमेन्ट, एक शब्द तल कमेन्ट लेख त, कमेन्ट लेख, तेरो पनि कुद्छ, तेरो पनि कुदाउँछु है फेरि। लेख्नुभन्दा 10 खेप सोच है फेरि, लेख्नुभन्दा 10 खेप सोच है। हामीले सही कुरालाई मात्रै हामी पोइन्ट टु पोइन्ट हामी गइरहेको छौँ है। त्यो ओइया त हामीले बकवास मुख छाडेर गाली गलौज गर्न हामीलाई आउँदैन है। तिमीहरू पनि त गाली गलौज नलेख है, गाली गलौज
एल्कोहलिकको कमेन्ट पढ्नु त, एल्कोहलिकको कमेन्ट पढ्नु।
केही गरेको छैन, के हेल्प केही गरेको छैन, यसले सहयोगहरू भने केही छैन होइन। आफू हो यो रूबीनले कहीँ एउटा सहयोग गरेको एउटा भिडियो मात्रै लिएर आऊ त, यसले कहाँ के गरेको छ अहिलेसम्म केही गरेको छैन यसले होइन, कहीँ केही पनि गरेको पनि छैन, अहिलेसम्म कहीँ देखेको पनि छैन होइन। अब त्यत्रो आन्दोलनमा पनि छैन, सबै हाम्रो टिकटकको प्राय भनेको नजाने भनेको एउटा रूबीन हो, एउटा भनेको यता यो मगन्ते अंशु वर्मा छ नि, tap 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 tap. तैँले के गरिस् अरे? अब मैले के गरेँ त, अब यहाँ सुन न, मैले के गरेँ त त्यो मलाई थाहा छ नि त। हामी त सामाजिक सञ्जालमा आएर हामी त त्यो भाइरल भएको ओरेको हामी त्यो मान्छे होइन नि त, बुझ्यौ नि। हामी त मागेर खानेमा हामी परेनौँ नि त, हामीले के गरिस् के गरिनस् त्यो सोध्ने क्वेसन सोध्ने तिम्रो ठाउँै छैन नि। दिनरात मागेर बस्ने होइन, त्यो मान्छेले गर्ने हो नि त। तिमीहरूको कमेन्ट यहाँ सुन न, तिमीहरूको कमेन्ट भने ल ठिक छ, राम्रो भयो ल।
बल्ल भयो दाइ।
अनि मैले के गरेको छु छुइनँ भने त्यो योगदान मलाई थाहा छ नि, त्यो दिनको होइन आन्दोलनमा के गरेँ के गरिनँ त्यो मलाई थाहा छ नि। अब अब रूबीन भाइ तैँले लाइभ हेरिरहेको छस् होइन, यहाँ सुन, तिमीहरू जति पनि जेपिटी कमेन्ट गर्दैछ तिमीहरूको दिदी बहिनीहरूलाई चाहिँ नि त्यही भन्नु रूबीनले, त्यही मै भन्छु, तिमीहरूको दिदी बहिनी ल्याउ त, तिम्रो दिदी बहिनीलाई ल्याउ त यहाँ जोइन, तिमीहरू जति गाली गर्छ तिमीहरूको दिदी बहिनी यहाँ जोड त, म त्यही शब्द तिमीहरूको दिदी बहिनीलाई म भन्छु होइन। तिमीहरूको मन दुख्छ कि दुख्दैन? त्यही शब्दहरू भन्दाखेरि
रूबीनले चर्चमा सहयोग गरेको छ, चर्चमा सहयोग गरेर हुन्छ मुजी, मन्दिरमा सहयोग गरेर हुन्छ चिक्ने?
चर्चमा, मन्दिर चर्चमा सहयोग गर्ने नि,
मन्दिर चर्चमा त चिक्ने अलरेडी त घोप्टिँदाखेरि आइहाल्छ त चिक्ने पैसा। गरिब दुखीलाई गर्नु पर्यो नि।
मन्दिर चर्च गुम्बा।
के भन्दैछ कमेन्टमा, यिनीहरू भाइरल हुन खोजेको भन्छ। हामी अलरेडी भाइरल छ, हामी पुरै भाइरल छ, गएर भिडियो हेर गएर
ला मा चिक्ने हामीलाई सोच मुजी, हामी अलरेडी भाइरल मुजी मा चिक्ने लाडो
यहाँ सुन, यहाँ सुन न,
भाइरल छ मुजी।
ओए मन्दिर चर्च मस्जिदको कुरा नगर तिमीहरू।
यहाँ सुन
यहाँ मन्दिर चर्चमा त अटोमेटिक पैसा आउँछ। कसले कहाँ कहाँ गर्यो त्यसको प्रुफ देखा भन्दा कति पैसा सहयोग गरेर खै यहाँ प्रुफ आउनु पर्यो। ल मन्दिरमै गरेको भने नि ल देखा। हावाको कुरा यिनीहरूको पारा तातेर आउँछ यार, दिमाग खराब यार।
अरुण मोक्तान सर यस्तो हो
मस्जिद र मन्दिरको कुरा नगर तिमीहरू होइन।
होइन, डेटमा यस्तो हो। अब म यहाँ सुन न, म अब चर्चमा सहयोग गरेँ होला होइन, चर्चमा सहयोग गर्नुको जरुरत के छ? चर्चमा सहयोग गर्नु जरुरत के छ? मन्दिरमा सहयोग गर्नु के जरुरत छ? गुम्बामा गएर सहयोग गर्नु के जरुरत छ? जो मान्छेले खाना पाएको छैन, जो मान्छेको हात खुट्टा चल्दैन त्यसलाई सहयोग गर्ने हो नि। चर्चमा सहयोग गर्नुको जरुरत के छ?
त मन्दिरमा त मान्छेले पूजा गरेर आफैले पैसा दिन्छन्, चर्चमा दिन्छ, आफै आउँछ, अटोमेटिक आउँछ।
होइन होइन जेबी ब्रो,
तर सहयोग गर्ने भनेको यस्तो यो लुला लङ्गडा भिखारी एकदम वृद्ध आश्रम बुढाबुढीहरू आश्रम लयमा गएर सहयोग गर्ने हो के। यस्तो ठाउँमा सहयोग गरेपछि पनि सहयोग बन्छ के। हुने खाने ठाउँमा गएर सहयोग गरेर के फाइदा त्यो? अहिले एक लेभल जम्मा उसको आइडीमा एक लेभल छ, एक लेभल छ। उसले त्यही लाइफमा बसेर त्यो एउटा झोपडीमा त्यो बसेर त्यो के अरे एउटा किचनमा बसेर लाइफ पनि चलाउँथ्यो, त्यहीँ सुत्थ्यो, त्यही खान्थ्यो, त्यहीँ बसेर एउटा गाडी किन्यो, घर बनायो। तर खै त सहयोग अहिलेसम्म सहयोग खै त? सहयोग गर्नु पर्दैन, दया माया छैन, कमाउने मात्रै, आफूले मात्रै लुट्ने हो। ठिक छ, ऊ खेलोस्, ऊ कला लुटोस्, तर यसरी छाडा यो लाइफ बनाएर केटीलाई नङ्गाएर यसरी त्यो यो भ्युवर्सलाई चुतिया बनाएर यो चाहिँ एकदम गलत छ कि। राम्रो त गेम खेलोस् न, उसले आफ्नो कला सो गरोस्, गीत आओस् न।
हल्ला भइरहेछ, म बोल्दैन ल भाइ, एकछिन।
ल ल सुनामी दाइ, ल दुई चार राउन्ड जस्तो
ल ल
एकछिन बोल्दैन, बोल बोल, तिमीहरू बोल न,
यो ठुलो पर ल
के अरे के भन्छ भनेपछि होइन, राम्रो लाइफ चलाओस् न उसले, राम्रो कन्टेन्ट चलाओस् न।
यहाँ हल्ला भइरहेछ क्या।
अनि त्यो केटीलाई नङ्गाएको छ, चाकमा हान भनेको छ, चाकभित्र त्यो मा त्यसलाई त्यो टिसीभित्र पानी हाल भनेको छ, त्यसलाई अन्डा फोडेको छ। यो हो तरिका, यही हो के त्यो तरिका? यसले यस्तो भएन कि बेजेत भयो टिकटक। अनि फ्यामिलीसँग पहिले उसको लाइफमा हामीले फ्यामिलीसँग हेर्थ्यौँ लाइफ, अहिले फ्यामिलीसँग हेर्ने लायक छैन।
जेबी ब्रो मान्छेलाई घरमा खाने चामल छैन, जता पाइ त्यता अन्डा फुटा भन्छ, यो सही हो? त्यो फुटाउने अन्डा गरिबले लगेर दान दियोस् न, हो कि?
त्यही त, अन्डा फुटारे, रक्सी खारे, रक्सीको पनिसमेन्ट, अन्डाको पनिसमेन्ट। सालाहरू यार भिख मागेको छ टिकटकमा।
होइन
दुनियाँ राम्रो गरोस् न। अनि
होइन जेबी बुढो यहाँ सुन है, त्यो अन्डाहरू होइन, त्यो अन्डाहरू यिनीहरू फुटाएर खेर फ्याल्छ, फुटाएर खेर फ्याल्छ त्यो अन्डाहरू त्यो अपाङ्ग अनाथ आश्रमतिर ल किन कति खुसी कति ह्याप्पी हुन्छन्, महिनामा एकखेप एउटा अन्डा खान पाएको हुँदैन यिनीहरू चाहिँ। त्यो खाँदै चाहिँ यहाँ हाल फुटा, उहाँ हाल फुटा, यहाँ हाल फुटा। अन्न भनेको अन्नलाई इज्जत रेस्पेक्ट गर्न आउँदैन। पाडेको छोरालाई ठुलोमा राख्नु बास दामी बुढाबुढी राम्रो छ।
पाण्डेको दामी थोरै जुम आउनु होला, ठिक, थोरै अझ थोरै जुम बाहिर त पाण्डेको छोरा बढी जुम भयो, थोरै बाहिर।
अर्को इफेक्टमा राख्छ नि हुन्थ्यो।
त्यही फोटो स्क्रिनसट हाल्दा त ठिक आउँछ। थोरै बाहिर पाण्डेको छोराले बनाउनु छ भिडियो चाहिँ खतरा खतरा। ल हानबहादुर पनि फेल नै।
एउटालाई जोइन गर्न अरे, यसलाई जोइन गर्न। यहाँ सुन, तिमीहरू नि यो मनपरी बोल्छौ नि, मनपरी बोल्न हामीले पिएचडी गरिसकेको छ। यो जेपिटी शब्द नलेख ल।
अझ थोरै बाहिर बाहिर बढी जुम भयो, क्याटिन देखेन
के माथि आयो भने तिमीहरूको सातो फुट्ट जान्छ, तल बस सिधा कुरा।
गाली गलोज नगरिकन राख्नु होला होइन साथीभाइहरू।
होइन क्या यो क्याटिन।
सभ्य भाषाले बोल्ने भने हामी माथि लिन्छ।
अब भनौँ न, अब यो क्याटिनले भिसी सो गराउँछ, यस्तो गराउँछ, यस्तो काम गराउँछ, यस्तोलाई गरेर गिफ्टिङ गर्छ तिमीहरू। नाङ्गो शरीर देखाउँछ, लाज शरम छैन। बरु लुला लङ्गरलाई सहयोग गर न, हान न बरु। राम्रो राम्रो होस् छ नि त नि, राम्रो राम्रो मान्छे छ त टिकटकमा पनि, एकदम राम्रो राम्रो मान्छे छ। अमित दाई जस्तो मान्छे छ, अनि अरू अरू मान्छे पनि छन् त्यहाँ, धेरै राम्रो मान्छे छन् कि अरू अरू पनि छन् त्यहाँ मान्छेहरू। अनि यस्तो भिसी सो गर्ने, नाङ्गोसँग सो गर्ने, अनि के अरे त्यो त्यस्तो मान्छेलाई गिफ्टिङ गर्छ, तिमीलाई लाज छैन? यो क्याटिन भन्ने के छ? उसको लेभल के छ? क्याटिन भन्ने लाइफमा आफ्नो अङ्ग सो गराउँछ, भिख मगाउँछ।